गोर्खा राष्ट्रिय भूतपूर्व सैनिक संगठन अनि गोरामुमो खरसाङ ब्रान्च कमिटिको आयोजनामा गोर्खा जनपुस्तकालयमा गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको ८७औं जन्म जयन्ती भव्यताको रूपमा पालन गरेको गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। सुभाष घिसिङको तस्बिरमा दीप प्रज्वलन गरी केक काटेर जन्म जयन्ती पालन गर्दै सुभाष घिसिङले गोर्खा जातिको निम्ति गरेको कार्यहरूमाथि जानकारी गराए आफ्नो पक्षबाट वक्ताहरूले। साथै यस विषयमा निमा लामाले आफ्नो कुरा यसरी राखे।
आएर आफ्नो स्थान सदस्य एवं खरसाङ ब्रान्च कमिटीका अतिथि गणहरूमा म यहाँ निम्ताउन चाहन्छु श्रीमान आयन प्रधानज्यू, श्रीमान बीके राईज्यू, रेम्पोचेज्यूलाई पनि आसन ग्रहण गरिदिने हार्दिक आग्रह गर्दछु। त्यसरी नै श्रद्धेय दाई जज गुरुङ अनि केन्द्र कमिटी अब्जर्भर श्रीमान आनन्द राई, खरसाङ समष्टि कमिटीका अध्यक्ष श्रद्धेय दाई अञ्जय छेत्रीज्यू, अमृता गुरुआमाज्यू, त्यसरी नै हाम्रो केन्द्रीय कमिटी सचिव खरसाङ कमिटीका प्रचार सचिव साथी भूपेन्द्र गुरुङ, मन्दा थापा।
र सबैलाई उठेर यो केक काटिदिन अनि आदर र सम्मान अतिथिवृन्दले कार्यक्रम अगाडि बढेको।
घिसिङ अमर रहोस्,
अमर रहोस्, अमर रहोस्।
सुभाष घिसिङ अमर रहोस्। जिन्दाबाद, जिन्दाबाद। मोहन घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हरियो झन्डा झुकेको छैन, झुक्दैन, झुक्दैन, झुक्दैन। हरियो झन्डा अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
अर्पण एवं केस पश्चात केन्द्रीय कमिटी सदस्यवृन्दलाई अनुरोध गर्दछु।
र विशेष जय गोर्खा, नमस्कार। र आज सुभाष घिसिङज्यूको 87 वर्षको जन्मको उपलक्ष्यमा विशेष खरसाङ ब्रान्चद्वारा र भूतपूर्व सैनिकद्वारा आज हामीले भव्य रूपमा मनायौँ खरसाङ गोर्खा लाइब्रेरीमा। र विशेष आजको दिनमा हामीले चारै क्षेत्रको जनता जनार्दनलाई नबोलाएर विशेष प्रतिनिधिहरूलाई मात्रै उपस्थिति गरेको थियौँ। र आजको विशेष एउटा अब सुभाष घिसिङज्यूको जुन चाहिँ एउटा अब जन्मदिनको एउटा उपलक्ष्यमा एउटा हामीलाई फेरि त्यसको एउटा खुसीको खबर चाहिँ के भनेदेखि कलकत्ता हाइकोर्टद्वारा विशेष जिटिएमाथि मुद्दा हालेको जुन चाहिँ जेएनएलएफ पार्टीले छ र यो मुद्दा चाहिँ जुन चाहिँ जिटिएलाई जुन चाहिँ जिटिएमाथि जुन चाहिँ एउटा मुद्दा हालेको छ र विशेष यो चाहिँ जेएनएलएफको मात्रै नभएर समस्त पहाडको तराई मधेसमा बस्ने जति पनि गोर्खा जातिहरू छ र उहाँहरूको निम्ति हो। र उहाँहरूले पनि जुन चाहिँ आजको दिनलाई मतलब 21 तारिकदेखिको जुन चाहिँ उहाँहरूको माने उहाँहरूको एउटा जुन चाहिँ मनमा छ कि 21 तारिक चाहिँ पक्कै जेएनएलएफ पार्टीले गरेको मुद्दामा चाहिँ फतेह होस्, न्याय पाओस् भन्ने उहाँहरूको नि मनमा अन्तरात्माबाट सबैले सम्झिएको छ र उहाँहरूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष आजको दिनमा जुन चाहिँ सभासद चुनावको निम्ति नोमिनेसन भर्नुभएको छ जति पनि जिटिएको निम्ति, र अब बङ्गाल सरकारको उहाँहरूको कोल्टे नीतिले उहाँहरूले जिटिए थोप्नै सक्छ, तर आफ्नै घरमा बस्ने गोर्खा दाजुभाइहरूले नै नबुझेपछि कसैको के भन्नु छैन। तर हामीलाई कोर्टको जुन चाहिँ न्यायालयप्रति हामीलाई पूर्णभन्दा पूर्ण भरोसा छ, विश्वास छ। र भोलिको दिनमा 23 तारिकको दिनमा जुन चाहिँ उहाँबाट एउटा अब रिजल्ट जो आउनेवाला छ त्यो रिजल्टले चाहिँ अब जेसुकै आओस्, चाहे जिटिएको चुनावलाई स्टे लागोस् या नलागोस्, तर हाम्रो तपाईँको चाहिँ अब उसो एउटा सोच्ने समय आएको छ। र हाम्रो जेएनएलएफ पार्टीको जब मोहन घिसिङज्यू कलकत्ताबाट आए पश्चात उहाँले नै निर्णय लिनुहुनेछ कि अब जेएनएलएफ पार्टीले चाहिँ के गर्नेछ। र कलकत्ता उच्च न्यायालयमा जुन चाहिँ केस मुद्दामा भोलिको दिनमा चाहे त्यो जिटिएलाई स्टे लागोस् चाहे नलागोस्, तर मोहन घिसिङज्यूले नै समस्त जेएनएलएफ आफ्नो पार्टी समर्थक अथवा जो मुद्दाप्रति इमान्दारपूर्वक बसिदिनु भएको छ उहाँहरूलाई चाहिँ एउटा आफ्नो शुभ सङ्केत र आफ्नो घोषणा कलकत्ताबाट आए पश्चात दार्जिलिङ केन्द्रीय अफिसबाट नै उहाँले नै आफ्नो स्वयं गर्नेछ। उपरान्त क्याडरहरूले के गर्नुपर्ने र तपाईँहरू आवेशमा आएर उत्तेजित नभइदिने, त्यस्तो मनमा पनि हरेस पनि नखाइदिने र जुन चाहिँ 21 तारिकको जुन चाहिँ यो कोर्ट केस जुन चाहिँ सुरुवात भयो र यो सुरुवातमा जति पनि सभासदहरूलाई चाहिँ एउटा न्यायको तरवाल चाहिँ उनीहरूको छातीको माथि चाहिँ झुन्डिराखेकै हुन्छ र हमेसा र जिटिए स्क्रैप हुनु, जिटिएको चुनाव रद्द हुनु नहुनु ठुलो कुरो होइन, तर जिटिए चाहिँ जराइबाट उक्लिने व्यवस्था हुन्छ। यो चाहिँ अब हामी जेएनएलएफ पार्टीको पुरा दावेदार हो र त्यसमा हाम्रो भन्नु यही छ। र आजको दिनमा जति पनि हाम्रो यो कार्यक्रममा उपस्थित हुनुभयो सबैलाई धन्यवाद छ। र जति पनि अब टिभी च्यानलहरू हेर्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, तपाईँहरूलाई हाम्रो जेएनएलएफ खरसाङ ब्रान्चबाट यही निवेदन छ, हरेस नखानुहोस्। मोहन घिसिङज्यू कलकत्ताबाट आए पश्चात उहाँले एउटा घोषणा गर्नुहुन्छ कि हाम्रो आउने दिनमा कस्तो रणनीति हुन्छ, कस्तो भूमिका हुन्छ। र विशेष यही तपाईँहरूलाई समाचार दिनु थियो र आज मेरो यो छोटो भन्नेलाई चाहिँ यहीँ समाप्त गर्दछु। धन्यवाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङको 87औं जन्म जयन्ती दार्जिलिङमा पनि खुबै भव्यपूर्ण पालन गरियो। यस अवसरमा केक काटी तिनलाई सम्झना गर्दै ह्याप्पी बर्थडे आपा भनी सबैले तिनलाई सम्झे। यस अवसरमा बोल्दै दार्जिलिङका विधायक नीरज जिम्बाले सुभाष घिसिङ गोर्खाहरूको नै पिता रहेको अनि उनको योगदानको फलस्वरूप नै भारतमा आज गोर्खाहरूले सम्मान पाएको र यदि तिनी नभएको भए हामी कुन चाहिँ बगरमा हुने थियौँ भने साथै तिनले अरू के के कुरा राखे, आउनुहोस् हेरौँ।
निवेदन गर्दछु। त्यसपछि हामी समष्टि वाइज पनि हामी लगाउनेछौँ र पहिला किनभने यहाँ खचाखच र भिड होला, यसले गर्दाखेरि एकदमै शान्त प्रकारले हामीले ल्याइदिने हामी निवेदन गर्दछौँ। अनि जसले पनि खदा लाउनुहुन्छ उहाँहरू चाहिँ यहाँ दाहिने।
सुभाष घिसिङ जी केवल जेएनएलएफ पार्टी का जन्मदाता नहीं है, संपूर्ण गोरखा का पिता है। जैसे महात्मा गांधी को भारत का पिता मानते हैं, अफ्रीका का पिता नेल्सन मंडेला को मानते हैं, अब्राहम लिंकन को अमेरिका का, तो ऐसे ही हमारा भी गोरखा पिता का आज जन्म जयंती है। जो आदमी जन्म लेता है वो मरता है, लेकिन मैं उनको एक अवतरित पुरुष मानता हूँ। उन्होंने अवतार लिया था गोरखाओं की उन्मुक्ति के लिए, गोरखा के हित के लिए। लेकिन गोरखा का दुर्भाग्य है कि हम लोग उनको जान नहीं पाए, उनको समझ नहीं पाए और हमने एक बहुत बड़ा व्यक्तित्व, एक अवतारी पुरुष खो दिया। अभी हमको नहीं लगता कि बार बार गोरखा माँ के गर्व से ऐसा महान पुरुष जन्म लेगा। ये दुर्भाग्य का बात है। खैर, हम लोग उनका जन्म जयंती मना रहे हैं। एक शोक भी है कि इतना महान पुरुष को और महान उपलब्धि जो उन्होंने लाया हमारे समाज में, कि भारतीय गोरखा को एक भारत के मूल धारा से जोड़ने का उनका प्रयास जो था, राष्ट्रवादी जो थे, इसका कदर नहीं हुआ और उनका पॉलिटिकल अचीवमेंट्स जो बेकार में गया ऐसा लग रहा है। तो उनका आज 87th birth anniversary है। हम उनको श्रद्धांजलि देंगे उनको याद करेंगे और उनको धन्यवाद देंगे कि आज जो कुछ भी भारत में गोरखा है, जो सम्मान हमको मिलता है, वो सिर्फ सुभाष घिसिङ जी के बदौलत है। नहीं तो हम कहीं रेफ्यूजी कैंप में अभी भूटानी रेफ्यूजी की तरह या नॉर्थ ईस्ट में जो गोरखाओं का हालत है उसी तरह हम लोग एक डिस्क्रिमिनेट होके ऐसे हो सकते थे। जैसा महात्मा गांधी बियॉन्ड पॉलिटिक्स है, Mahatma Gandhi is beyond politics, राजनीति से ऊपर चले गए। वो तो खैर कांग्रेस का थे, कांग्रेस पार्टी का थे, लेकिन महात्मा गांधी अपने पार्टी से ऊपर गए। वाजपेयी जी अपने काम से, कर्म से अपने पार्टी से ऊपर गए। सुभाष घिसिङ जी भी अपने काम से ऊपर थे। पार्टी का कोई बॉर्डर, पार्टी का कोई सीमा उनको बंधित नहीं कर सकता था। आज ये धर्म है कि सब पॉलिटिकल पार्टी जो गोरखालैंड के नाम पे रोटी सेक के अपना कारोबार चला रहे हैं, राजनीति कर रहे हैं, कोई भी हो, उनको ये दिन, उनको उसका एक श्रद्धांजलि देने का है, उसको याद करने का है। ये तो स्वाभाविक है। हम लोग अभी तक हमारा निर्णय नहीं हुआ है और मूलभूत रूप से हम लोग वोट नहीं कर रहे। ये सेंट्रल कमेटी का स्टैंड है, ये पार्टी का स्टैंड है, आज तक का यही स्टैंड है। अब कल सेंट्रल कमेटी क्या निर्णय लेगा हम नहीं जानते, लेकिन हमको विश्वास है कि हम लोग वोट में पार्टिसिपेट नहीं करेंगे, क्योंकि हमारा कैंडिडेट, हमारा कोई हमने प्रोजेक्ट नहीं किया। जो खुशी से उतरा था उसको हमने विड्रॉ किया, जो विड्रॉ करना नहीं चाहा उन लोग को हमने सस्पेंड कर दिया। तो इतना हमारा सिंसेरिटी है।
यसरी नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङको 87औं जन्म जयन्ती गोरामुमो मिरिक ब्रान्च कमिटीले पनि पालन गरेको जानकारी प्राप्त भएको छ। यस अवसरमा गोरामुमो केन्द्रीय सदस्य किशोर गहतराज, वीरेन कार्की, अमिताभ गुरुजी साथै अन्यहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ।
ओ सुदीप भाइ, जयकुमार भाइ।
हजुर।
बिहानखेरि हजुर।
सबैले आशा भरोसा गरेका छौँ। सबैले हामीले सोसियल मिडियाबाट थाहा पाए अनुसार विभिन्न
नाम भन्नुहोस्।
जयकुमार तामाङ।
जयकुमार तामाङ।
सौरेनी ग्राउन्ड।
एलामा चाहिँ साङ्गे किन्दु फावा चाहिँ क्याप्सो थियो। एमा म त साङ्गे नावा थाइ यसो पापा छैन भनेर गोर्खा जाति अलिकति कमी भयो भनेर नसार्नु होला। एकादेखि अर्कोमा केही मत नदिएर एकट्ठा भइकन तपाईँ हामीहरूले यो हरियो झन्डालाई शिरमा राखेर जहाँ जुन जुन जग्गामा हामी जान्छौँ।
आज हाम्रो सम्पूर्ण गोर्खाहरूको आप्पा श्रीमान सुभाष घिसिङको 87वाँ जन्म जयन्ती मिरिक ब्रान्चको आयोजनामा दुईटै समष्टि मिरिक, सौरेनी, पानीघट्टा समष्टिको सम्पूर्ण गोर्खा परिवार मिलेर हाम्रो बुताले भ्याएअनुसार राम्रै प्रकारले मनायौँ।
आज भने चाहिँ मिरिक महकुमाभरिका गोर्खा राष्ट्रिय समर्थकहरूको, मुक्ति मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। मिरिक महकुमाभित्र जति पनि परेका छन् सबै गोरामुमो समर्थकहरू आजको कार्यक्रममा उपस्थित थिए या?
आजको कार्यक्रममा हाम्रोमा मोटामोटी सबै मान्छेहरू हामीसँग उपस्थित थिए। सौरेनीको अलिकति रोक्यो, किनभने त्यहाँ हाम्रो कर्मठ भाइ जयकुमार तामाङको अघि बिहान मृत्यु भएकोले गर्दा एउटा पार्टीको क्याडरको हैसियतले त्यहाँ पनि जानु पर्यो र धेरै अलिक मान्छे चाहिँ त्यहाँ पनि रोक्यो, नत्र सबै हामी थियौँ।
अच्छा, जुन प्रकारले गोरामुमोले हाइकोर्टमा एउटा मुद्दा दर्ता गरेको थियो जिटिए विषयलाई लिएर है, कोर्टको भर्डिक्टहरू आइरहेको छ है, हिजो पनि एउटा आएको थियो, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हामीलाई चाहिँ जुन अब अहिले जुन त्यहाँ हाइकोर्टमा चाहिँ दुईवटा हाम्रो केस चलिरहेको छ। अहिले जुन जिटिए स्टे लाउनुको लागि चाहिँ हाम्रो पार्टी प्रवक्ता अभय लामाज्यूले जुन पिटिसन हाल्नु भएको थियो, त्यो अनुसारले हाइकोर्टमा पुटअप गरेपछि हाइकोर्टको अघिल्लो भर्डिक्ट जुन जिटिएको विषयमा केसको सुनवाई चलिरहेको छ र अहिले तपाईँहरूले यो दार्जिलिङमा जिटिएको इलेक्सन गरेर
पब्लिक मनी मिसयुज नगर्नुहोस् भन्ने भर्डिक्टको एगेन्स्टमा भएको थियो यो जिटिएको। यसको उसमा गरेकोमा चाहिँ हिजो हाइकोर्टले स्टेट र सेन्ट्रललाई गभर्मेन्टहरूले आज आफ्नो एफिडेभिट बुझाउनु भनेर जुन दिएको छ र यसमा आज उनीहरूले सबमिट गरेपछि भोलि फाइनल जजमेन्ट आउँछ र यसपटक हामीलाई न्यायालयले सम्पूर्ण गोर्खाहरूले न्याय पाउँछ भन्ने कुरा हामी आशान्वित छौँ।